कस्तो रमाइलो भयो। नमस्ते सबैजनालाई, म राजु गुरुङ, फेरि पनि स्वागत छ मेरो नयाँ भ्लगमा। सबैजना सन्चै आराम हुन्छ ल, हामी पनि सन्चै आराम छु। आज चाहिँ अब लगभग लगभग अहिले 3:30 भइसक्यो साथी हो। अब दिउँसो घरमा आयो, खानासाना खाइयो। अब म चाहिँ ऐनापार जाँदैछु। धेरै दिन भयो ऐनापार नगएको। अब 1-1.5 महिना टुर गइयो बाहिर, त्यसले गर्दा ऐनापार नगएको धेरै दिनमा कस्तो भयो ऐनापार यसो हेर्नु जानु पऱ्यो। तल अब काउन्टरमा जनक भान्जा छ कि भान्जालाई चाहिँ टक्क लिएर गएर यो सर र ऐनापारको झलकहरू हेरेर आउनु छ। त्यो झलक चाहिँ तपाईँहरूलाई पनि देखाउँछु साथी हो। भिडियो चाहिँ अन्तिमसम्म हेर्दै गर्नु होला है साथीहरू। ल हामी चाहिँ ऐनापार आइपुग्यो साथी होइन। अब भान्जा चाहिँ अगाडि गइसक्यो, सुसु लाग्यो भनेर चाहिँ अगाडि गइसक्यो, सुसु पनि तल टोइलेटमा छ। अब यहाँ चाहिँ हाम्रो टिकट काउन्टर छ, देख्न सक्नुहुन्छ होइन। अब यो टिकट काउन्टर हो, यहाँ चाहिँ प्रति व्यक्तिको चाहिँ 50 रुपियाँ मात्रै लाग्छ होइन। अब भान्जा चाहिँ अगाडि गइसक्यो, म पनि यो प्रवेशद्वार चाहिँ जाँदैछु। तपाईँ देख्नुहुन्छ यो चाहिँ हाम्रो ऐनापारको प्रवेशद्वार हो है साथी। टक्क लगाएर ऐनापारको प्रवेशद्वार भइहाल्यो। अनि यहाँबाट चाहिँ सट्ट हामी चाहिँ भित्र जाँदैछौँ है साथीहरू। ल यस्तो राम्रो छ, यो चाहिँ स्टार्टिङ पोइन्ट भइहाल्यो तपाईँहरूको। र यहाँ चाहिँ जलपरी छ होइन साथी हो, एकदमै जलपरी कस्तो मजाले जलपरीमा चाहिँ अब पानी गाग्रोबाट पानी पनि आइरह हेर्न सक्नुहुन्छ होइन। यो चाहिँ हाम्रो ऐनापारको चाहिँ स्टार्टिङ पोइन्ट है साथी। ल ऐनापारको स्टार्टिङ पोइन्ट हो। अहिले चाहिँ हामी ऐनापारको दोस्रो दृश्य हेर्दैछौँ साथी हो। पछाडि देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो विशाल हात्तीको मूर्ति छ होइन। यो चाहिँ ऐनापारको दोस्रो दृश्य हो। त्यस्तै गरी तल पनि हाम्रो एउटा रेस्टुरेन्ट पनि छ है साथीहरू। ल यो चाहिँ ऐनापारको दोस्रो विशाल हात्ती है साथीहरू। ल त्यस्तै गरी यो चाहिँ तपाईँको तेस्रो दृश्य भन्नु पऱ्यो। अब हाम्रो यो चाहिँ मिनी ग्रेट वाल है साथी। यस्तै अब एउटा ठुलो भयानक चाहिँ हाम्रो चाइना ग्रेट वालमा थियो। त्यसै गरी यो चाहिँ हाम्रो मिनी ग्रेट वाल भइहाल्यो। तपाईँले देख्न सक्नुहुन्छ पुरै हाम्रो चाहिँ एकदम राम्रो दृश्य देखिन्छ यहाँबाट, एकदम मिनी ग्रेट वाल है साथीहरू। ल एकदम हिँड्नलाई पनि टिकटक बनाउनु पनि एकदम राम्रो दृश्य छ यो। तपाईँहरू आएर टिकटकहरू बनाउन सक्नुहुन्छ साथीहरू। ल त्यसै साथी यहाँ एउटा ब्रिज पनि छ तपाईँको, यहाँ नि एकदम फोटोहरू चाहिँ एकदम राम्रो आउँछ साथी होइन। त्यसै त्यहाँनिर चाहिँ तपाईँको यो चिल्ड्रेन पार्क पनि छ। त्यहाँ चाहिँ तपाईँहरूको बच्चाहरू यदि छ भने तपाईँको 200 रुपियाँ तिरेर चाहिँ 200 रुपियाँ तिरेर चाहिँ दिनभरि चिल्ड्रेन पार्कमा खेल्न सक्नुहुन्छ।
लिएर आउनु होला।
त्यस्तो देख्न सक्नुहुन्छ साथी तपाईँहरूले। यहाँ चाहिँ हाम्रो हिमाल चाहिँ एकदम राम्रो देखिन्छ। ल हेर्नु, ल हेर्नु त साथी हो, कि हिमालको दृश्य एकदम राम्रो देखिन्छ। ल पाँचौँ स्टेपमा चाहिँ हाम्रो तपाईँले देखाउँछ यो स्काई वाक भन्छ यहाँ साथी होइन। अब यो स्काई वाक भइहाल्यो। तपाईँहरू यहाँबाट चाहिँ हिँडेर आफ्नो एडभेन्चर एकदम रोमान्टिक एडभेन्चर सिन चाहिँ लिन सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। यो कति मिटरको छ यो? यो एडभेन्चर सिन लिन सक्नुहुन्छ तपाईँहरूले। यो कति मिटर छ? 100 मिटर? यो चाहिँ 50 मिटरको एडभेन्चर सिन तपाईँले आनन्द लिन सक्नुहुन्छ स्काई वाक गरेर चाहिँ साथी हो। यो हाम्रो ऐनापारको चाहिँ पाँचौँ तहमा पर्दछ है साथीहरू। ल तपाईँहरू आएर चाहिँ यहाँ ऐनाबाट आउनुहुन्छ भने स्काइवाक पनि गर्न सक्नुहुन्छ है साथीहरू।
यो हेर्नु त, यो छ नि, यो यसलाई प्रेस गर्ने, यसलाई तान्ने। अब यसरी आयो नि त, यसलाई प्रेस गरेर यसलाई ताने कि है, गर्नु त।
यसलाई प्रेस, यसलाई तानेर फेरि दुइटै निकालेर फेरि यता फर्किने, अनि फेरि यस्तो ए त्यस्तो पो हो।
दुइटै निकाल्यो, अनि फर्कियो, फेरि राख्यो, अनि
ल म चाहिँ आज स्काइवाक चाहिँ गर्दैछु है साथीहरू, टक्क लाएर। यो चाहिँ अलिकति छोड्नु पर्यो। टक्क लाएर है साथी, म चाहिँ पहिलोचोटि चाहिँ एडभेन्चर स्काइवाक चाहिँ गर्दैछु। टक्क लगाएर खासै उता त्यसै उ नहुँदो रहेछ। अब सबैलाई एकदम डर लाग्छ भन्ने कुरो चाहिँ उयो रहेछ, थाहा खासै उ चाहिँ नहुँदो रहेछ। अब यसलाई फर्काउनु पऱ्यो टक्क लगाएर। यसलाई यस्ता गर्नु पऱ्यो। यहाँबाट चाहिँ तपाईँलाई मैले हाइट देखाउन चाहन्छु साथी हो। तल यो ऐनापर तलको भइहाल्यो, यो तलको सिन भइहाल्यो, यदि यता भुइँको यो चाहिँ मेरो खुट्टा भइहाल्यो। यो खुट्टा पनि देखाउन चाहन्छु तपाईँलाई। अब उतापट्टि दृश्य हेर्न सक्नुहुन्छ, ऊ उतापट्टि पुरै झर्नाहरू कस्तो मजाले खेलिरहेको झर्ना होइन, जान सक्नुहुन्छ। कस्तो रमाइलो भयो तपाईँहरू नि यदि आफू मुगलिनदेखि पोखरा जाँदै हुनुहुन्छ भने आमुखैर्नी एरियामा मुगलिनदेखि थोरै 4 किलोमिटर अगाडि आएर चाहिँ हाम्रो ऐना परमा आएर चाहिँ स्काई वाक गर्न सक्नुहुन्छ है साथीहरू। मैले आज स्काई वाक गरिसकेँ, तपाईँहरू नि आएर स्काई वाक गर्नु होला है साथीहरू। ल त्यसरी म छैटौँ पोइन्टमा चाहिँ आइसकेपछि तपाईँ देख्न सक्नुहुन्छ हाम्रो एउटा परी छ यहाँ। यो परी पनि हाम्रो एकदम कला हो एउटा होइन, ढुङ्गामा कोदिएर बनाएको कला हो परी। यहाँ पनि एकदम फोटोहरू एकदम राम्रो आउँछ। तपाईँहरू फोटो खिच्न चाहनुहुन्छ भने आएर उहाँसँग पनि फोटो खिच्न सक्नुहुन्छ। मैले राम्रोसँग देखाएँ तपाईँलाई। ल हेर्नुहोस्, यो एउटा ढुङ्गामा कोरिएको चित्रकला परी है साथीहरू। त्यस्तै गरी अर्को पनि छ हाम्रो यहाँ एउटा आमा र बच्चाको तस्बिर छ यहाँ। यो सानो एउटा बालक छ, त्यो आमाले आफ्नो बालकलाई चाहिँ काखमा चेपेर बसेको एउटा बच्चा पनि छ। यो पनि तपाईँले हाम्रो ऐनापरमा चाहिँ आएर देख्न सक्नुहुन्छ है साथीहरू। ल त्यसै गरी हाम्रो अन्तिम पोइन्ट भनेको यो ग्राउन्ड भइहाल्यो होइन। तपाईँको यो एकदम राम्रो पिकनिक स्पोट पनि हो यो। यहाँ आएर चाहिँ सबैजना तपाईँहरूले रमाइलो गर्न सक्नुहुन्छ बसेर होइन, चियापानहरू चिसो खाजाहरू चाहिँ खान सक्नुहुन्छ। यहाँनिर हाम्रो एउटा झुलुवा पनि छ, तपाईँले देख्न सक्नुहुन्छ। यो झोलुङ्गो पनि छ, तपाईँहरूले झोलुङ्गोको आनन्द पनि लिन सक्नुहुन्छ साथी हो। र स्पोर्ट पोइन्टमा चाहिँ तपाईँहरूले आनन्दले बसेर चाहिँ फोटो खिच्नेदेखि लिएर खाजा खानेदेखि लिएर रमाइलो गर्ने सबै कुरा पाइन्छ। त्यसरी हाम्रो यहाँबाट देखिने अन्तिम देखिने दृश्य यो चाहिँ हाम्रो ढुङ्गामाथि कोदिएको चाहिँ भगवान् गणेशजीको एउटा मूर्ति छ। त्यसरी माथिबाट चाहिँ छाँगा आउँछ। अहिले चाहिँ अब जाडोको मौसमले गर्दा पानीको छाँगा चाहिँ छैन साथी हो। तपाईँहरू चाहिँ ऐनापर आयो भने यो दृश्य चाहिँ अवश्य हेरेर जानु है साथीहरू। ल।
हामी चाहिँ ऐना पार्क घुमेर नै आइसक्यो साथी हो, होइन। अब चोकमा चाहिँ अलिक भिडभाडै भएर चाहिँ म चाहिँ होइन, यहीँ बसेँ। अब देख्न सक्नुहुन्छ तपाईँले, एकदम चोकमा चाहिँ अलिक भिडभाडै छ, होइन। त्यसले गर्दा म चाहिँ घर चाहिँ गएन। अब यहीँबाट म चाहिँ आजको यो भिडियो चाहिँ अन्त गर्न चाहन्छु साथी हो। अहिलेसम्म भिडियो कस्तो लाग्यो कमेन्ट गरेर लेखिदिनु ल। प्लिज सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु साथी हो। यति भन्दै म चाहिँ आजलाई बिदा हुन चाहन्छु। सबैजनालाई जय नेपाल।